राजा चाहिँ अरूको लागि ठिक होला, तर तामाङको लागि र ताम्सालिङको लागि कदापि ठिक छैन। यदि राजा भएर पृथ्वीनारायण शाहको सन्तान राजा भएर बाँच्न चाहन्छ भने उसलाई गोर्खामा पठाइदेऊ। गोर्खाको त्यो डाँडामा ऊ राजा भएर शिरबेद लाएर बस्छ, चाहे डोको बोके नि बोक्छ, भारी बोके नि बोक्छ, तर ताम्सालिङले चाहिँ राजा चिन्दैन। किन मानव एकचोटि बाँच्ने हो, मानवले मानवलाई बाँच्न दिँदैन, मानवले मानवलाई अछुत बनाउँछ, मानवले मानवलाई दास बनाउँछ भने त्यो मानवलाई कसैले मानव बनाउनु जरुरी छैन। तामाङको गर्दन काटेर, नेवारको नाक कान घाँटी काटेर, काठमाडौँ क्याप्चर गरेर, काठमाडौँमा दरबार धरहरा ठडाएर, सिंहदरबार ठडाएर, तामाङमाथि दास बनाएर, तामाङमाथि अत्याचार गरेर उभिएको राजाहरू फर्केर आउनु जरुरी छैन। म नेपाली सेनामा जागिर खाने बेलामा त्यो सेनाको नाम शाही सेना थियो। शाही सेनामा जागिर खाएर नेपाली सेना भएर निस्केको मान्छे हो। अचेल पनि फेरि राजा फर्काउँछु भनेर भाषण गरेर जुलुस गर्नेहरू छन्। मलाई लाग्छ राजा र गाई गोरुको जीवन उस्तै छ। राजा बिना बाँच्नै सक्दैन। जनता चाहिँ मौरीको रानो जस्तै हो, राजा भएन भने जनता मर्छ भन्थ्यो। राजा लखेटेर यति लामो समयसम्म खोइ त जनता मरेको, त्यत्रो भूकम्पले मर्यो बरु। तर तामाङको इतिहासलाई भन्छु म, राज्य सत्ता चलाउन अवश्य छ। तामाङ ग्योइ थपाङ एन ग्योइ ठिकारे एन मेसा जब ताम एन जिथुङमा ताम जिथुङमा भाषा थपाङ्गो बिउला। तर विश्व बजारले ती त तामाङ भए सङ्गीत ल बजार जोरङ प्रचार प्रसार हुनु। जुन जनावर हो, जुन जात हो, त्यसको आफ्नो मुटु छ, मुटु अनुसारको भाषा छ। खास गरी हामी तामाङ सभ्यतालाई प्रवर्धन गर्ने क्रममा छौँ, तामाङ आवाजलाई बुलन्दर गर्ने क्रममा छौँ। यो राङला ग्योइ जुन जनावर हो, जुन जात हो, त्यसको आफ्नो मुटु छ, मुटु अनुसारको भाषा छ। तामाङ त कतिन ज्यार्दी ग्योरी जतिन ज्याबा ताम्पाङ छैनौँ। तामाङ ग्योसे ताम्पाङ जिबिसम राङदा राङला ज्योज्यो आलेसे आबा आमासे दिम परिवार से ताम्पाङ जिबी खाल अनुभूति तमुला, माया तमुला। थेन ताबसे तामाङ वाइ सङ्गीत ल बजार, तामाङ वाइ सङ्गीत ल प्रचार प्रसार त त्यो विश्व बजार रे युट्युब रिन सायद नेपाल ल युट्युब ल क्षमता च्यागे बिसम नेपाल ल वाइ सङ्गीत ल गाङसाल बन्द लान युट्युब ज तामाङ वाइ सङ्गीत तामाङ आवाज से कभर लजीव अवस्था मुला। त्यसैलामा राज्य सत्ता चलाउन अवश्य छ। तामाङ ग्योइ थपाङ एन ग्योइ ठिकारे एन मेसा जब ताम एन जिथुङमा ताम जिथुङमा भाषा थपाङ्गो बिउला। तर विश्व बजारले ती त तामाङ भए सङ्गीत ल बजार जोरङ प्रचार प्रसार हुनु भीमा तामाङ सभ्यता नुन साला थोबो जमिनको हलको टाउको भएको ठाउँमा तामाङहरूको सभ्यता छ। सगरमाथा जस्तो जमिनको हलको ठाउँ भएको ठाउँमा तामाङको सभ्यता छ, डम्फुको सभ्यता छ, तामाङको सभ्यता छ। जुन तामाङको सभ्यतालाई राजनीतिले, प्रशासनले, राज्यले छोपेर बन्द गरेर घाँटी कसेर सानो बनाउने भनेको त त्यो शासन सत्ता चलाउनको लागि मात्रै हो। मलाई लाग्छ यो तामाङहरूको आदिम भूमिमा जतिसुकै राजनीति लाएर बाउबाजेको गर्दन काटेर मुटु एकतिर मुख एकतिर बनाएर हाम्रो सत्ता खोसिए पनि तर तामाङले जाँड खाएर भिरपाखाको अयोग्य जमिनमा बसेर भनौँ दाजुभाइ दिदीबहिनीहरूले बाजेहरूको कथा हेर्ने हो भने चाइनाको कुतीदेखि चिसोपानी गोदारदेखि खाली खुट्टा ढुन बोकेर अरू सरकारले गर्दन काट्दै गर्दा पनि ओडारमा बसेर ढाक्रे बासमा बसेर लाखौँ तामाङ छोराछोरी हुर्काउन 21औँ शताब्दीमा ल्याउन सफल भएको छ। त्यही सफल बाउबाजे आमा बुवाहरूको कथा नै हो आज यो गीत बनेर बजारमा आएको छ। जुन गीतको लागि प्रकाश वाइबा भान्जा र यो टिममा गाउनुहुने सम्पूर्णलाई शुभकामना छ। हाम्रो जितु आँगा पनि जोडिनु भएको छ। किनभने मानवले के ठानेको छ भने मेरो विचारमा यो धरती मेरो हो भन्दो रहेछ मान्छेहरू। वास्तवमा धरती मेरो होइन, म धरतीको हो। किनभने नेपालमा जन्मिने जातिहरू फोरियन जस्तो होइन। नेपालमा जन्मिने प्रजातिको अनुहार बेग्लै छ, भाषा बेग्लै छ, सभ्यता बेग्लै छ। युरोपमा जन्मिनेहरूको भाषा बेग्लै छ, सभ्यता बेग्लै छ।
यहाँको हावापानी पनि बेग्लै छ। हो, त्यसैले यो जमिनको हल्को टाउको भएको ठाउँमा जन्मिएको हामी तामाङहरूको आदिम सभ्यतादेखि अहिलेसम्मको संस्कृति पनि बेग्लै छ। भन्छ मान्छेले, ए किन जात छुट्याउँछ, रगत सबैको रातो हुन्छ। रगत त मच्छरको पनि रातो हुन्छ, जसले हाम्रो रगत खाएर मोटाएर बसेको हुन्छ त्यसलाई मार्दा पनि रगत त रातै आउँछ। के हाम्रो रगत खायो भन्दैमा त्यो मच्छरलाई मेरो सन्तान हो भन्न सकिन्छ? हो, पक्कै पनि अब 21औं शताब्दीमा आएको हामी तामाङहरूले हामीलाई चुसेर बाँच्ने जीव जनावरहरू, मच्छर जस्तो प्रकृतिका समाजले समाजलाई चुसेर सिद्ध्याउने मान्छेहरू चिन्नु जरुरी छ। अबको गीत सङ्गीतले ब्रेलसाङ लाइमान्जी, यो एकदमै राम्रो शीर्षक छ। जब ब्रेलसाङ गर्छ, जब तामाङहरूको सन्तान वृद्धि हुन्छ, तब मात्रै तामाङलाई सिद्ध्याउने जातिको विरुद्धमा लड्न पनि त्यो बहुमत बढ्छ। यो गीतले पक्कै पनि अहिलेसम्म घरबार नगरी बसेको दाजुभाइ दिदीबहिनीहरू, सम्धि सम्धिस्याहरूलाई पनि त्यो सन्देश पुगोस्। अब यो घरबार जोडेर सन्तान सन्तति वृद्धि गरेर यदि तामसलिङ नामै राख्न नदिने, नाम राख्नै, नाम सुन्नै नचाहने राज्य सत्तामा बसेका शासकहरूलाई पनि कि यो ब्रेलसाङ लाइमान्जी, तामाङ हिल्सा सोइमान्जी, तामसलिङ बनाउन चाहनेहरू, तामाङ भाषा बोल्न चाहनेहरूले यो मेरो बाबुबाजेले छासेको जमिन क्याप्चर गरेर तिमीले तामाङ भाषा बोलेर बाँच्नुपर्छ यहाँ भनेर सिकाउनु पर्ने दिन सिर्जना होस्। त्यसका लागि यो गीत सङ्गीतले पक्कै पनि तामाङहरू सचेत भएर आफ्नो भूमि रक्षा गर्न, आफ्नो संस्कृति रक्षा गर्न, आफ्नो सभ्यता रक्षा गर्न, आदिम कालदेखि बाबुबाजेको गर्दन काटेर मासेर, कानुनै लेखेर मासेर मास त पनि नसिद्धिएको तामाङको मुटु संरक्षण गर्नको लागि तामाङ युवा युवती, तामाङ छोराछोरी, तामाङ सभ्यताका नेतृत्ववर्गदेखि लिएर अहिले जन्मिँदै गरेका युवाहरूको एउटा सचेत नागरिकहरूको जन्म होस्। म पनि यही अब आधी उमेर गइसकेको मान्छे भन्नुपर्छ, सेनामा जागिर खाएर पेन्सन पाकेको मान्छे हो। अब हद्द बाँचेछ भने 30-35 वर्ष बाँच्छु होला, अझै पनि 20-25 वर्ष त काम गर्न सक्छु भन्ने आँट लाग्छ। किनभने इतिहासलाई हेर्ने हो भने यो नेपाल कसै राजाले बनाएको होइन, यो नेपाल एउटा जमिन थियो, मानव सभ्यता थियो। त्यो सभ्यतालाई जसले एकले अर्कालाई मारेर क्याप्चर गर्दै जाने, एकले अर्कालाई सिद्ध्याउँदै क्याप्चर जाने परिपाटी भयो। देशमा मानव सभ्यताको विकास सँगसँगै जब बुद्ध जन्मेको देश, यदि नेपालमा बुद्ध किन जन्म्यो भने पनि कल्पना गर्न सकिन्छ, सायद उच्च भूमि भएको कारणले नेपालमा बुद्ध जन्मियो। उच्च सोच भएको, माया भएको, विश्वलाई मानव सभ्यता सिकाउने एउटा प्रेरक नेपालमा जन्मिएको इतिहासहरू छ। तर यो देश चाहिँ एकले अर्कालाई सिद्ध्याउने खालको शासनको परिपाटी चलेको छ। किनभने मैले गीत सङ्गीतको कुरासँगै राजनीतिको कुरा गरेँ, यही गीतले हो। हामीले कुनै बेला यो देश चाहिँ राजा बिना बाँच्नै सक्दैन, जनता चाहिँ मौरीको रानो जस्तै हो, राजा भएन भने जनता मर्छ भन्थ्यो। राजा लखेटेर यति लामो समयसम्म खोइ त जनता मरेको, त्यत्रो भूकम्पले मऱ्यो बरु। तर तामाङको इतिहासलाई भन्छु म, तामाङ विभिन्न कालखण्डले मर्छ, मान्छे कालले मर्छ, तर तामाङ चाहिँ कहिले राणा कालमा मर्छ, कहिले द्वन्द्व कालमा मर्छ। तर तामाङलाई धेरै किसिमको कालहरू आइराखेको छ। किनभने यो सभ्यता, यो समाज, यो कन्दमूल खाएर मानव सभ्यता सिकाउने जातिलाई अरू जातिले शासन गरेर तामाङहरू सिद्ध्याउने प्रकृति चलिराखेको छ। हुन त गीत सङ्गीतमा विभेद छैन, जुनसुकै जातले पनि तामाङ गीत सङ्गीतलाई मनपर्छ, माया गर्छ, नाच्छ। हाम्रो तामाङले पनि उहिले दरबारमा बस्ने राजाहरूले पनि तामाङनी बिहे गरेको कथा छ, जुन कथाले हाम्रै चेलीबेटी बिहे गरेर हामीलाई नै दास बनाउने, हामीलाई नै रक्सी खाँदा जेल हाल्ने, हामी नै गोरुको मासु खाँदा जेल हाल्ने, त्यस्ता खालको शासन बनाउने शासन पद्धतिहरू सिंहदरबारभित्र छ, राजदरबारभित्र छ। अचेल पनि फेरि राजा फर्काउँछु भनेर भाषण गरेर जुलुस गर्नेहरू छन्। मलाई लाग्छ राजा र गाई गोरुको जीवन उस्तै छ। जब गोठालोले जोगाउन चाह्यो भने गाई गोरु पनि काल नआउन्जेलसम्म बाँच्छ, राजा पनि जनता त्यो राजाको गोठालोहरूले जोगाउन चाह्यो भने राजा बाँच्छ।
नत्र राजा दरबारभित्र राजा मार्दाखेरि कसैले पनि कसले मार्यो भन्ने थाहा हुँदैन। त्यो कारणले गाई र राजाको स्थिति चाहिँ नेपालमा उस्तै उस्तै छ। हामी तामाङ सभ्यतालाई, किनभने तामाङलाई मासिने मतवाली बनाएर पिपा भरिया दास बनाएको कारणले म आज यही मञ्चबाट भन्न चाहन्छु, राजा चाहिँ अरूको लागि ठिक होला, तर तामाङको लागि र ताम्सालिङको लागि कदापि ठिक छैन। यदि राजा भएर पृथ्वीनारायण शाहको सन्तान राजा भएर बाँच्न चाहन्छ भने उसलाई गोर्खामा पठाइदेऊ, गोर्खाको त्यो डाँडामा ऊ राजा भएर शिरपेच लाएर बस्छ, चाहे डोको बोके नि बोक्छ, भारी बोके नि बोक्छ, तर ताम्सालिङले चाहिँ राजा चिन्दैन। किन चिन्दैन भने तामाङको गर्दन काटेर, नेवारको नाक कान घाँटी काटेर काठमाडौँ क्याप्चर गरेर काठमाडौँमा दरबार धरहरा ठडाएर, सिंहदरबार ठडाएर तामाङमाथि दास बनाएर तामाङमाथि अत्याचार गरेर उभिएको राजाहरू फर्केर आउनु जरुरी छैन। म नेपाली सेनामा जागिर खाने बेलामा त्यो सेनाको नाम शाही सेना थियो। शाही सेनामा जागिर खाएर नेपाली सेना भएर निस्केको मान्छे हो। मानव एकचोटि बाँच्ने हो। मानवले मानवलाई बाँच्न दिँदैन, मानवले मानवलाई अछुत बनाउँछ, मानवले मानवलाई दास बनाउँछ भने त्यो मानवलाई कसैले मानव बनाउनु जरुरी छैन। यति भन्दै तामाङ गीत सङ्गीत।